हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। विशेष गरी आज चाहिँ म तपाईहरुको माझमा एउटा छुट्टै विषयवस्तुलाई लिएर आएको छु। यो के भन्नुहुन्छ भने म चाहिँ एउटा यो दोलु शुक्रबारे पथरी संसदीय नगरपालिकाको वार्ड नम्बर 8 स्थित मंगलबारे भन्ने बजारमा चाहिँ म आइसकेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ पछाडिपट्टि चाहिँ बजार लागिराखेको छ, सानो सानो बजार लागिराखेको छ हैन। यहाँ हाम्रो दाइले यता यता भन्दै हुनुहुन्छ। हजुर दाजु भन्नु न, अनि दाजु के हो, अनि तपाईँको नाम चाहिँ बताइदिनुहोस् त के हो?
मीरकुमार गजमेर।
ए अनि यहाँनिर बजार त खतरा लाग्दो रहेछ नि त है।
खतरा लाग्छ नि त।
ए भनेपछि बजार त पहिलादेखि लागेको होला नि?
पहिला पुरै, पहिलादेखि।
पहिला पुरै।
पुरै यो निकै वर्ष भयो।
अनि त्यो सानो बजार लाग्दो रहेछ तर धेरै राम्रो लाग्दो रहेछ है, गाउँले बजार एकदम बबाल।
सानो बजार हो, गाउँले बजार ठिक छ।
यहाँ माछा व्यापार रहेछ यहाँ चाहिँ होइन।
माछा, ए माछा
बजार आएको तिमीहरू पनि? ल ए यो माछा कसरी किलो छ यहाँ चाहिँ माछा?
यता यता 300।
300 रुपियाँ किलो?
हजुर,
ए सस्तै रहेछ त हौ यहाँ त है।
सस्तै छ, 300मै आऊ, 300मै
आम्मामा 300मै यो एक किलो माछा। आम्मामा लु माछा त सस्तो रहेछ त हौ गाँठे यहाँ त नि।
राम्रो छ नि।
ए
यहाँ सस्तो छ अलिकति।
यो माछा सकेको दाजु अब छ?
छ छ छ नि,
खोइ त नि। अनि ए झोलामा छ।
ओ त झोलामा छ।
यो माछा राम्रै हो?
राम्रो।
मलाई दिनु न त लु, कति आधी किलो जस्तो
खोइ कति हुन्छ?
कति हुन्छ यो? लु त म चाहिँ यहाँ माछा किन्न लागिरहेको छु साथीहरू होइन। यो मंगलबारे बजारमा चाहिँ माछा किनेर लानु पर्यो भनेको, खोइ दाजुले मिलाएर दिनुहुन्छ कि हो?
यो चाहिँ अंकल।
कति रुपियाँको भयो दाजु?
225, 225 मात्रै भयो।
हजुर 225 मात्रै भयो भन्नुहुन्छ त हो, अनि धेरै भएन यो? 200को भयो होला।
छैन, 225 हो। त्यहाँ 3 पावा छ हेर्नु न।
ए हो र, ल ठिकै छ। 225को माछा चाहिँ म लिएर जान आँटिरहेको छु साथीहरू। यहाँ हेर्नु त, यहाँ चाहिँ कुन माछा भन्छ दाजु यसलाई?
जलकपुर।
ए जलकपुर हो। ल साथीहरू यो जलकपुर माछा चाहिँ म अब लिएर जाने हो आज चट्टोसँगले घरमा तारेर यसलाई होइन झ्याम्मा खाने हो आज।
चट्टी बटाएर खाने हो। भिटामिन भिटामिन।
भिटामिन अनि दह्रो भएर अनि बस्ने हो होइन।
यो खायो भने त के हुन्छ के हुन्छ नि।
अन्त आम्मामा, यो फ्रेस माछा होला होइन दाजु? यो फ्रेसै हो नि? कहाँबाट ल्याउनुहुन्छ दाजु? ए इन्डिया पो हो?
इन्डियामा
ए टेरिका दबाई लगाएको माछा होला हौ।
होइन, जिउँदै थियो अहिले।
ए हो, ल धन्यवाद। यो चाहिँ मंगलबारे बजार। ल हेर्नु साथीहरू, यहाँ त बजार यस्तो खतरा लाग्छ। दिदी यो के हो? यो के हो दिदी?
तारी तारी।
हजुर तारी हो यही भन्छ? कसरी केजी पर्छ? ए कसरी पर्छ?
केजी होइन, 20 रुपियाँ गोटा हो।
ए 20 रुपियाँ गोटा हो यो? कस्तो राम्रो हुन्छ?
त्यो नरिवल खाएको जस्तै हुन्छ,
ए यो हेर्नुहोस् साथीहरू तारी अरे। लु मलाई एउटा दिनु त 20 रुपियाँको राम्रो खालको लु त। साथीहरू यहाँ हेर्नुहोस्, मैले चाहिँ एउटा तारी किनिसकेको छु होइन। अब यो तारी चाहिँ गएर घरमा गएर खाने भनेको कस्तो हुँदो रहेछ यसको टेस्ट चाहिँ होइन। अब सुपारी जस्तै हुन्छ भन्नुभएको छ यहाँ सुपारी जस्तै हुन्छ होइन दिदी?
सुपारी जस्तै हुन्छ,
चाम्रो
मिठो हुन्छ?
गुलियो
गुलियो?
मिठो त हुँदैन
गुलियो लाग्छ,
अँ
पराएको,
तर त्यही सुपारी जस्तो, तर सुपारी भन्दा अलिक कमलो हुन्छ।
ए ल त्यसो भए आज टेस्ट गर्नु पऱ्यो ल, कस्तो हुँदो रहेछ।
सुपारी खाने मान्छेहरू यही किनेर लान्छन्।
फोर्नुपर्छ भित्र भित्र।
ए लु साथीहरू, लोकल बजारमा चाहिँ होइन एकदमै सस्तो सुपथ मूल्यमा सबै थोक पाइन्छ है। यहाँनिर चाहिँ सब्जीहरू पनि एकदम सस्तो सस्तो पाइन्छ, तपाईँहरू पनि आउनु होला होइन। यो चाहिँ पथरी संसार नगरपालिका वार्ड नम्बर 8 स्थित पर्ने मंगलबारे बजार। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बजार पनि मंगलबारे बजार होइन। होइन दाजु, यहाँ साँच्चै यो बोडी चाहिँ कसरी पाउँछ हौ दाजु?
बोडी यहाँ 20 रुपियाँ पावा।
ए 20 रुपियाँ पावा है। यो अर्ग्यानिक बोडी है यो त, लोकल घरमै बनाएको घरमै फलाएको होइन, दबाई सबै त्यस्तो नहालेको होइन दाजु। यो खायो भने त स्वास्थ्य पनि एकदम राम्रो हुन्छ नि होइन दाइ? जे होस् यो मंगलबारेमा आउनु होला साथीहरू, लोकल बजारमा चाहिँ यस्तो दामी दामी पाउँदो रहेछ। मैले चाहिँ यहाँ तारी चाहिँ किनेको छु आज होइन। तारी चाहिँ एकदम किनेको कस्तो हुँदो रहेछ चाख्नलाई। बजार चाहिँ एकदमै सानो लाग्छ तर पनि एकदमै यो सागसब्जीहरू चाहिँ सस्तो सुपथ मूल्यमा चाहिँ तपाईँहरूले यहाँ पाउनुहुन्छ क्या साथीहरू। यो ठाउँमा चाहिँ नि फेरि यस्तो दामी दामी अब प्याजीहरू हो अनि डोनटहरू यस्तो दामी दामी पाइन्छ नि यहाँ। हेर्नुहोस् न तपाईँहरूले, यहाँको चाहिँ लोकल बजार हो क्या, एकदम बबाल सामानहरू चाहिँ जो घरेलु घरमा चाहिने सामानहरू चाहिँ सम्पूर्ण सामानहरू चाहिँ तपाईँले यहाँ सस्तो सुपथ मूल्यमा पाइन्छ। यहाँ हेर्नुहोस् त तपाईँहरूले पछाडि देख्नुभएको छ कति साह्रो भिड छ होइन। यहाँनिर तपाईँको प्याजीहरू भयो, ढुङ्ग्रीहरू भयो, अनि अब डोनटहरू सबै थोक पाइन्छ क्या यहाँनिर चाहिँ।
अनि यो गुन्द्रुक चाहिँ कसरी हौ हेर त।
अब यो सब्जी बजार भयो, यहाँ चिया खाने मान्छेहरू हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ होइन। बजार चाहिँ जस सानो सानो नै हो, तर यो गाउँले बजार एकदमै राम्रो छ क्या। यहाँ हेर्नु न साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि यतातिर पनि छ है। अब लुगा कपडाको बजार पनि ऊ पर लाग्छ। यहाँ चाहिँ लोकलमा चाहिँ यसरी टिका चुरा पोतेहरू पनि पाउँछ यहाँनिर। हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ चुरा पोतेहरू बेच्ने ठाउँहरू क्या यो चाहिँ। हेर्नुहोस् न, मंगलबारे बजार कस्तो बबाल छ हेर्नु त। त्यहाँ पर चाहिँ कपडा पसल, कपडा व्यापार चाहिँ त्यतातिर हुन्छ साथीहरू होइन। कपडा पसल पनि छ होइन। जस त्यहाँदेखि यता त्यहाँसम्म चाहिँ लाग्ने रहेछ बजार चाहिँ। त्यहाँदेखि यतातिर चाहिँ सबै यही हो। किराना पसल पनि हुन्छ यहाँनिर चाहिँ होइन। डाइरेक्ट किराना पसलै बोकेर ल्याउनु भएको हुन्छ यहाँ हाम्रो दाइले होइन। अनि यहाँ हेर्नुहोस् न गाइस, अब हेर्नुहोस् यहाँ चाहिँ यो बजारबाट लाग्यो है।
ओ भिडियो बोक्ने भाइ, लौका लानु न लौका
हजुर होइन, लौका त मैले लगिसकेँ कि दिदी।
40 रुपियाँमा लानु हौ। गुन्द्रुक लानु, रायोको साग लानु, बिउ लानु,
यो लौका 40 रुपियाँमा हो, अनि ठुलो छ त नि। अनि
तर दुईचोटि गर्नु पऱ्यो नि 40 40।
यो गुन्द्रा चाहिँ, गुन्द्रुक चाहिँ
गुन्द्रुक 20 रुपियाँ मात्रै हो, 20 रुपियाँ मात्रै हो।
हजुर मेरो FC भ्लगर 1 छ कि, तर अर्को यो अटोमा भएको पनि हो मेरो हुन चाहिँ। त्यो त अटोमा पनि लेखेको छ नि फ्रिडम क्रिएटर। अँ हुन्छ
सागको बिउ पनि छ।
होइन। यहाँ हेर्नु त साथीहरू, यस्तो दामी प्याजीहरू पाउँछ, आलुचपहरू हेर्नु त खाउँ खाउँ लाग्छ। यो ठाउँमा चाहिँ आएर एकचोटि टेस्ट गर्नु होला होइन। यता हाम्रो दाईको पनि यता पनि छ होइन।
हाम्रो मंगलबारेमा आएर
यो मंगलबारे बजार चाहिँ यस्तो बबाल लाग्छ नि।
छैन, ताजा खायो खायो, नखाएको नखाएको कुर्दिन्छन् होइन।
हजुर अँ जस लोकल बजार एकदम बबाल छ होइन।
बजार हाम्रो यस्तै छ, लोकल राम्रो छ।
ल
अब उता पनि भाइरल भयो।
ल साथीहरू यहाँ हेर्नुहोस् न, सब्जीहरू पनि एकदम सस्तो सस्तो पाउँदो रहेछ यहाँनिर चाहिँ होइन। यो धनियाँ चाहिँ कसरी हो दाइ? 10 रुपियाँ मुठा हो। लु मलाई दुईवटा दिनु न ल, दुईवटा दिनु त ल, प्याक गरिदिनु त। लोकल धनियाँ हो यो, हेर्नुहोस् त साथीहरू, पहाडको धनियाँ अरे। जे होस् धनियाँ चाहिँ धनियाँ रहेछ होइन, लोकल प्योर तराई ओरिजिनल। लु यो प्याक गरिदिनु त दाइ। ल मैले चाहिँ धनियाँ लगेँ। ल साथीहरू, अब यहाँ हेर्नुहोस्, यो मंगलबारे बजारबाट चाहिँ अब म जान लागिरहेको छु। यहाँ हाम्रो काका चाहिँ एकदम कमेडी गर्नु हुँदो रहेछ होइन। नाच्नुहुन्छ क्या तपाईँ त, के डान्स गर्नु आँट्नु भएको? आम्मामा ल है, डान्स त खतरा गर्नु हुँदो रहेछ त काका त। यो मंगलबारे बजारमा चाहिँ एकदम दामी छ साथीहरू होइन। आएर तपाईँहरू पनि यो भिजिट गर्नु होला, तपाईँहरू एकदम राम्रो छ। यो पथरी संसारी नगरपालिकाभित्र पर्ने बजार, जे होस् रमाइलो छ। हेर्नुहोस् चोक पनि यस्तो दामी छ, नानीहरू एकदम खुसी छन्।